हजुर, ओ my God, ओहो के खतरा छ तेरो गाडी। ओहो, यस्तो लाइफ स्टाइल जिउन पाए त अनि आमामामामा होइन। ओ my God, यत्रो धेरै मनी ल्याउ न मलाई, ल्याउ न मलाई।
No, you have your own money.
हँ?
You don't have money I can give to you. And you do like this.
Bro. You poopy man have so lots of money here. Poopy man.
Look at this, look at this. You do this and you do.
ए त्यसरी छिराउने हो? बल्ले चाहिँ बल्ले। ओ यो सर्ट खायो भने के हुन्छ मान्छे? अडियन्सलाई पावर देखाइदियो ल, पावर देखाइदियो, हानिदियो, ठोक ठोक यसलाई।
Yeah!
हाँस्छ त।
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices.
Morning everyone, सबैजना सन्चै हुनुहुन्छ? Welcome नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ फ्राइडे, बाहिर चाहिँ हेर्न सक्नुहुन्छ पानी डेन्जर परिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्कै 1:20 भइसकेको अवस्था छ। कफी खान पर्यो उठेपछि फ्रेस भएर होइन। कस्तो बित्दैछ सबैजनाको दिनचर्या, हेर्नु कस्तो अँध्यारो भएको। के बोल्यो बोल्यो मलाई बिस्तारले पोल्यो, कस्तो कस्तो गीत गाउँदैन आमा छोरो, चित पार्दैन गीत गाउने मान्छेहरूले। कस्तो भिटामिन डी कमी भयो जस्तो हात दुखिरहेको। यो हड्डीहरू जोड्ने दुख्ला भने चाहिँ भिटामिन डी नपुगेर चाहिँ हुन्छ भन्ने कुरा छ है गाइस। सिस्टम चाहिँ त्यस्तो छ गाइस, भिटामिन डी कमी भएको कारणले चाहिँ हातको हड्डीहरू दुख्ने त्यस्तो हुन्छ। मलाई पहिला 3-4 वर्ष दुख्यो हातको हड्डीहरू होइन, पहिला डेन्जर हड्डी दुख्थ्यो 3-4 वर्षमा त के भएछ मेरो हड्डी कमजोर भएछ कि भनेर डराइ डराइ बसेको थिएँ। खासमा भिटामिन डी कमी भएर चाहिँ माटोग्ने रिसै उठेर आउँछ सम्झिँदा नि। आज दिनभर के के गर्छु म तपाईँलाई भन्ने नै छु गाइस। आज पानी परिरहेको छ, आज अङ्कलको बर्थडे पनि छ, बेलुका बोलाउनु भएको छ। म भ्याउँछु कि भ्याउँदिनँ जान, let's see let you know guys. त्यहाँ बर्थडेमा गयो भने छुट्टै रमाइलो हुनेवाला छ, यता गयो भने छुट्टै रमाइलो हुन्छ, यता गयो भने काम पनि हान्नु पर्ने हुन्छ, जे पनि हुनसक्छ गाइस है। म चाहिँ निजनलाई ल्याउनु जानु लाग्यो। आज पानी पनि परेको बिचरा फेरि रोजला। ब्याक क्यामेरा चेक, आहा ब्याक क्यामेरा भयो भने त कडा कडा हुन्छ नि गाइस होइन। रोकिन्छ भने ठाउँबाट ठाउँबाट आउँछ त यार। पऱ्यो यार, डेन्जर पानी पऱ्यो यार। You can see the back view guys. ल हेर्नु त पानी एङ्गल चाहिँ ठिक रहेछ यार, किन ब्याक एङ्गल नै देखाउन मिल्यो नि त होइन। ए अन्त पुलिसको गाडी छ त्यहीँ अगाडि, ड्याममा ठोक्यो भन्दाखेरि बर्बाद हुन्छ। कन्टेन्टहरू राम्रो दिनु पऱ्यो, जे पाइ त्यही हालेर पनि भएन होइन। एक दिनमा एउटा कन्टेन्ट पेल्ने सकेसम्म त म रेगुलरै हाल्ने ट्राई गरिरहेको छु तपाईँहरूलाई होइन। ले यहाँ रेड लाइट पर्दाखेरि माया क्याडक्स दिमाग खराब। नेपालतिर बर्खा सुरु भयो भने त अलिक गाह्रो हुन्छ नि त गाइज होइन, भ्लग स्लग बनाउन। अब यो बर्खातिर अब यतै सस्टेन गरौँ, ठिकै छ। अब लाइफले डोराएकै छ, जे अब फ्लोमा क्या अब हुन्छ नि, अब जे राम्रो हुन्छ, जे राम्रो जतातिर लाइफ छ त्यतैतिर बग्ने हो लाइफलाई। धेरै त्यो टेन्सन चाहिँ लिनु हुँदैन खासमा भन्नुपर्दा चाहिँ। टेन्सन लिएर पनि गर्नु के नै छ र। अब मेरो अनेस्टली भन्नुपर्दा चाहिँ ग्रिन कार्ड प्रोटेक्ट गर्नुको लागि चाहिँ म 6 मन्थ 51% अमेरिकामै बसेको हुनुपर्दो रहेछ। म त्यस्तै टाइमिङ मिलाइरहेको छु। अब दसैँबाट सर गएर पुरै राइड हान्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि गएर अब नेक्स्ट राइड फेरि यस्तो बबल बबल पानी परेको बेला फेरि बाटो रिस्क पनि हुन्छ नि त। अब सधैँ कति घरमा बस्नु, राइड गयो हिलो हुन्छ होइन, पहिरो जान्छ, पहिरोले थिच्ला भन्ने डर होइन। बर्खायाममा चाहिँ सकेसम्म राइड चाहिँ नगरेकै राम्रो जति छ अहिले। एउटा सर्ट राइडहरू भन्ने त छुट्टै कुरा छ, आफ्नो ठाउँमा छ। त वेदर पनि त्यति ठिक हुन्न कि, ओभर गर्मी भइदिन्छ। अब उता मुस्ताङतिर डुल्न गयो भने त सही हुन्छ होला होइन। यदि म गएँ भने चाहिँ म अब सोच्ने छु, जाडो महिना निस्किनुभन्दा अगाडि नै जानुपर्ने हुन्छ म चाहिँ अब नेपाल गयो भने चाहिँ होइन। कतिजनाले याद आउँछ कमेन्ट गर्नु नभुल्नु होला। बर्खामा धान रोप्न गएको आमासँग होइन, आली आलीमा हिलोमा चप्पल गाडेको होइन, अनि कति चल्छ भने एक दुई लपेटा पनि खाएको होइन, धेरै चकचक गरेर क्या हिलो भर्खरै कपडा फेर्दै भर्खरै हिलो लाम्ते भइया, फेरि भर्खरै कपडा फेर्दै फेरि भर्खरै हिलो लाम्ते भइया भन्ने टाइपको थियो क्या त्यो टाइमहरू होइन। आहा सम्झिँदा नि टक्क खेतको आलीमा पानी कुर्र कराएको, घामले चटचट पोलेको होइन, बादल नलाउँदाखेरि आमामामा त्यो लाइफ त यार। स्कुल जान पऱ्यो भने फेरि त्योभन्दा ठुलो टेन्सन त केही हुन्थेन। त्यसरी हुर्केको गाउँमा खेतको आली आलीमा होइन। अब अहिले लाइफ कस्तो भइसक्यो होइन। अब फेरि त्यो बालकपन किन फर्केर आउन्न, बच्चामा दसैँमा गाउँमा जानेलाई कति रमाइलो हुन्थ्यो कि, त्यो किन फर्केर आउन्न फेरि भन्ने टेन्सन हुन्छ कि होइन। अहिले सब ठुल्ठुलो भइयो, सब आफ्नो ठाउँमा गए, सब छुट्टिने टाइम भयो। अब बच्चामा रहेको यादहरू चाहिँ अब बुढेसकालमा त्यही केटाहरूसँग चाहिँ पिपलको रुखको मुनि बसेर चाहिँ टक्क गफ हान्दा कति मजा आउँछ होला, त्यो पनि इमेजिन गर्नुपर्छ नि होइन। Is life guys, what is life? तपाईँको लागि लाइफ चाहिँ के हो कमेन्ट गर्न नभुल्नु होला। आमा धेरै भावुक भयो कि आमा त। र याद चाहिँ औडा आउँछ यार यो त्यो फुटबल खेलेको सानो धान काटिसकेपछि त्यो गरामा फुटबल खेलेको त्यो धानको ठोसा खुट्टामा भिज्दाखेरि आमै नि किन त्यस्तो हुन्थ्यो र गाइस। ठिक छ, पार्किङमा हाल्दै यता साइडमा देख्न सक्नुहुन्छ गाइस तपाईँले स्कुल बसहरू।
ल ठिक छ गाइस, अब 10 दिन छुट्टी भयो भने यहाँ चाहिँ झ्याउ लाग्छ, नेपालमा भए चाहिँ रैला हुन्छ, गाउँ जान पाइन्छ नि त। ओ my God, कहिले छुट्टी दिँदैन यारमा। चैत अनि कति 10-15 दिन मात्रै छुट्टी दिन्छन् क्या। चैतको अब 3 4 5 6 7 8बाट स्टार्ट गरिन्छ एक्जाम, 7 दिन जति त एक्जाम दिनै लाग्यो। अनि वैशाख 1 गतेबाट स्कुल भनेर लगाइदिन्छ क्या, वैशाख 2 गतेबाट स्कुल भनेर लगाइदिन्छन् क्या। कम बिदै दिँदैन यार नेपालमा, औडा खाने मान्छेहरू यार। यो किन गर्छन् भनेपछि प्यारेन्ट्सहरूलाई घर बच्चा हेर्न झ्याउ लाउँछ होइन, अनि स्कुललाई कम्प्लेन गर्छन् कि हामीलाई यहाँ झ्याउ भयो धेरै बिदा गर्दैन भनेर कम्प्लेन गरिन्छ। अनि स्कुल बोर्डिङ स्कुल, सरकारी स्कुलको त लामै हुन्छ बिदा, तर बोर्डिङ स्कुलको त चाँड चाँडो स्कुल खोलिदिन्छ क्या। यस्तो दिमाग खराब हुन्छ सम्झिँदा नि। अबै नि फोक्कटमा स्कुल लैजाने क्या, त्यो टिचरलाई पनि झ्याउ, जम्मैलाई झ्याउ कि। अब अलिकति लामो बिदा गरिदिए पो हाम्रो लाइफ जिउन पाइन्छ होइन। त्यो पढाइ भन्ने मनै नपानी बनाउनु त यही स्कुलहरूले हुन् कि।
अच्छा।
अलिक टक्क ठिक्क पढाउने होइन, ठिक्क पढाएपछि स्कुल नि जान मन लाउँछ नि त। 24 घन्टा होस्टेलमा 24 घन्टा ट्युसन ट्युसन पढाछ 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 यार। ए बा, एक दिन फुर्सद पाइँदैन कि, खेल्ने त टाइम कहिल्यै पाइएन कि स्कुलमा। ए बा, सम्झिँदा नि पक्की प्वाक हान्न मन लाउँछ यार। लिएर आएर घर आयो। अब रेगुलर काम भनेको भात त पाकिसकेको छ, कति चाँडो पाक्दो रहेछ। अब एकछिन तात्तिन्छ, अब भ्याप्स हान्नुपर्ने हुन्छ। जहाँ फ्रेस भएर आइज भात हाल, म एडिट गर्दै गर्छु एकछिन। यो चार्ज गर्नुपर्ने छ माइकहरू। फाइनल्ली हाम्रो घरमा निक्की भन्ने बेट्टाले आइसक्नु भएको छ। यहाँ आउनुहोस् तपाईँ। Good morning baby.
It's the afternoon. Good afternoon.
Who said that is afternoon?
The clock. The clock.
भोलिबाट त छुट्टी होइन?
Can we go to Dunkin'? I mean, can we go to Chick-fil-A or can we go to McDonald's?
Boba no boba boba नि ल एक दिन जाम्ला त नि होइन।
And
अब 10 दिन छुट्टी छ अरे होइन, निक्कीलाई लडेर जानु पऱ्यो। निक्कीले मलाई बोका त अब कतिको आएन बल्ले छ बल्ले। चिया पकाउनु लाग्यो भाइजू?
दही जमाम भनेर
चिया खाऊँ कि भनेर। ए डली चायवाला कम here, ए डली चायवाला,
धेरै पकाउनु खाली नगर।
निजन डली चायवाला, please can you make a tea. यसको फेरि आफ्नै स्वाग छ नि चिया बनाउने, खतरा बनाउँछ होइन कि निजनले चिया।
I haven't tasted this.
डली चायवालाको जेठा भाइ। टक्क लाएर यहाँ चिया उमाल्न लागेको मजाले। चिया हरामेपछि यहाँ माइजूले फेरि दही बनाउनु भनेर दुध उमाल्दै हुनुहुन्छ। यहाँको दुधहरू त क्रिम क्रिम बसाउने क्या, त्यो चक्लेट चक्लेट जस्तो, त्यो भएर त्यो घिउ पनि यो गाईकै दुध होला होइन माइजू? कस्तो मिठो बसाउने यार, आम्मामा खाइदिउँ खाइदिउँ हुने क्या। पहिला पहिला मलाई दुध घिउ केही मनै पर्थेन क्या, अहिले चाहिँ डेन्जर मिठो हुनु लाग्यो क्या अमेरिका आएर होला। अनि बेट्टाल्नेले भोक लागेन भनेर खाना अल्छी लगाएर एक थाल भात हँसुरिसकेको अरे। अब चिया खाएर एकछिन काम हान्न जानु पर्ला जस्तो छ। दुध चिया खान्न भने तिमीले किन खान लाग्यो दुध चिया? फेरि घोप्ट्यो घोप्ट्यो चिया धन्नै धन्नै धन्नै, almost crashed.
No.
Give me a five
That's the best one, bro.
face bump. Bye bye. हल्का बिजी भइरहेको अहिले चाहिँ, एडिट गरेर पनि भ्याएँ, भ्लग अपलोडमा राख्दैछु गाइस। पानी पर्यो असिना नि झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। वालेट हाल्नै भुलेछु, धेर वालेट हाल्नु पर्यो। तपाईँहरूको उही गरिब एमआरबी लाग्यो पैसा कमाऊ, आफ्नो कर्म गर्न लागिरहेछ। पानी परेको बेला हेरौँ अब अलिकति माथितिर, अनि हल्का जाम भएको अवस्था छ। अमेरिकामा त झरी परिसक्यो गाइस, नेपालमा कस्तो छ, झरी पर्दैछ कि परेको छैन मलाई त थाहा छैन, कमेन्ट गर्न नभुल्नु होला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन कुन ठाउँबाट कति झरी परिरहेको छ। बर्खा टाइम, आमामा बर्खा is favourite time, but like पानी परेन भने चाहिँ अनि धेरै गर्मी भएन भने चाहिँ फेभरेट टाइम हो कि। फेरि हरियाली चाहिँ चाहियो होइन, पानी र गर्मी चाहिँ चाहिएन क्या, ठ्याक्कै अपोजिट क्या भन्न चाहिँ। अब सबै एउटा केही पाउन त केही गुमाउनु पर्छ भन्ने कुरो छ नि त होइन। यो मन त मेरो नेपाली हो। अब यार विदेश आएपछि बल्ल मेरो ढाडमा नेपालको ट्याटु हान्छु भन्ने प्लान बनेछु। नेपाल हुने बेला त अब आफ्नै देशको मतलब हुन्न नि त, नजिकको तीर्थ हेला भने जस्तै हो कि। अब यो हाइब्रिड भएन भने त पेट्रोल हाले हाले गर्ने यार, झ्याउै लाउने। अब म जहाँ रोक्छु त्यहीँ पेट्रोल हाल्छु भन्छु, फेरि भुल्दो रहेछु कि। अब ल गाइस पेट्रोल हालेर आउँछु है म। ल पेट्रोल हाल्दैछु। यहाँ चाहिँ 3.19 रहेछ। कोही थाहा यहाँ त मन परी बेचिदिन्छ यार पेट्रोल पनि, यहाँ 4 भनिरहेको थियो उतातिर। अनि यहाँ हरियो नजल छ कि, अनि हरियो नजल भनेको अमेरिकामा लगभग डिजेल हुन्छ, अनि यहाँ चाहिँ ग्यास भन्छ कि अरू पेट्रोलहरूलाई चाहिँ। अनि खासै त थाहा हुँदैन, कन्फ्युज। अनि म कन्फ्युज भएर धन्न मैले डिजेल हालेँ क्या हो टाइपको भएको, सिरिङ्ग टेन्सन हुन्छ नि त डिजेल हाल्यो भने त सब ट्याङ्की खोल्ने, यहाँबाट टो गरेर लैजानुपर्छ गाडी, स्टार्ट गर्नु नि हुन्न। 28 रुपियाँको 8 लिटर गइसक्यो, लगभग 13 लिटर जानुपर्ने हो अरे। Let's check it out guys. 29 डलरको गइसक्यो। सर्ट्स लाइट मासाला 50 डलरको यहाँ थुक्क लक्षिना ठाउँमा आइएछ फेरि, सर्ट्सै नलागेको ठाउँमा माथि ऊ पेरिहलतिर 14 डलर लाखेर त्यहाँ जाने बेला त्यो हटिहाल्छ गाइस। यसरी सर्ट्स लाउँछ कि त्यो रातो रातो छ नि 14 डलर 7 डलर 5 डलर त्यस्तो दिन्छ। त्यहाँ गयो भनेपछि राइडभन्दा एक्स्ट्रा पैसा पाउँछ कि, अर्डर आइहाल्यो 14 डलर आयो। जान्न म त्यता डाउन डाउन 10 माइलको 14 dollar so bad guys. 39 डलरको हजुर 12 लिटर 13 लिटर जाला कि।
ल गाइस, मैले चाहिँ अब एउटा $19 अर्डर लिएर ल्याउन जाँदैछु। एउटा ठाउँमा सर्ट्स लगाइरहेको थिएँ $16को, त्यो $16को सर्ट्स खान्छु भनेको होइन। यो यिनीहरूको अल्गोरिदमै त्यही हुन्छ होला होइन। अब त्यहाँ पुग्नु छेउछेउमा उडाइदिन्छ क्या त्यो सर्ट्स चाहिँ। त्यो ठाउँबाट अर्डर आयो भने चाहिँ त्यति डलर आउने हो होइन। छेउमै छ भने चाहिँ छेउमै गएको फाइदा, तर अलिक टाढा छ भने त्यहाँसम्म गएको चाहिँ अलिक त्यो फाइदा चाहिँ हुन्न जस्तो लाग्छ मलाई। मैले भर्खर एक्सपिरियन्स गरेको, एक्सपिरियन्स गरेर जाँदाखेरि चाहिँ मैले आज त्यो पाएँ गाइज। ल गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ पानी परेको बेला बाटो त केही देखिँदै देखिँदैन। What happen if I hit the police car? ल गाइस, अँध्यारो भइसक्यो। अब यहाँ डाउन टाउनतिर आएको थिएँ, आया फोकटमा हान्ने जस्तो लाग्यो आज त, झ्याउै लाग्यो यार। कहिले काहीँ कमाइ नहुँदा त यत्रो राइड हानेको बल्लमा साला $48 कमाइयो यार। आमा, 1.5 घन्टा लाग्यो त नि यार, 2 घन्टै लाग्यो होला लगभग। आज त अङ्कलको बर्थडे छ त्यहाँ, म त भुलेको यार सम्म सकेँ। अङ्कलको पार्टी छ त्यहाँ, घरमा जान्छु म। अब एउटा अर्डर टाउसनको अर्डर टिपेछु मैले। त्यति बोल्ने मान्छेहरू त पाएन, यहाँ डर हुन्छ क्या, मा कम्प्लेन हानिदिन्छन् फेरि होइन, टेन्सन हुन्छ। अनि त्यो मेरो फोटो किन खिचिस्, मेरो भिडियो किन खिचिस् भनेर न्यु खोज्ने मान्छेहरू धेरै हुन्छन् कि, अनि त्यो भएर चाहिँ अलिकति प्रब्लम पऱ्यो। ती कालो भएको गाइज, अँध्यारो भएर होइन। सो फाइनली अङ्कलकोमा आइसकेँ काम हानेर। अहिलेसम्म चाहिँ मैले लगभग तपाईँलाई देखाइदिन्छु भर्खरै $83 हेर्नु। ए धनी भएको जस्तो यस्तो खाजा खाने पैसा त निम्तिहाल्यो, अब के गर्नु परेन, दुःख गर्नु परेन होइन। ल म बर्थडेमा जान्छु, भित्र के के हुन्छ म देखाउने नै छु, अँध्यारो भइरहेको अरे। What's up, buddy? High five, give me high five. This दुईटा पुक्कले मेरो ओ hi, let me see your watch. यस्तो यस्तो ए त्यस्तो भयो, मैले नभुलेको। खै हक गर त अरूलाई हक। ए
Okay. Okay. You can see the timer.
Oh my God, यो poopy man have so nice.
Yeah.
Missy भित्र कहाँ जान लाग्यो?
Let's go up.
ए अँ ग्लो अप ल ल ढोका लाऊ, ढोका लाऊ।
So,
Thank you, thank you, give me high five. This ल Huh?
baby, got up. Baby, it's you, baby, that is me.
Yeah, it's me, it's you, it's you also in the glass. को दादा रे म?
You like
त्यो राखा छ्या, त्यो फोरी फोरी जुत्ता। हक गर, हक। हक गर्न आउँदिन। मलाई ढलाइदियो। छि, त्यो फा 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 छि। दर्शन हुन्छ। नमस्ते। ए हुन्छ हुन्छ। ल हाम्रो घरमा आज ल सबैलाई दर्शन है, दर्शन। यहाँ ए ल मामा के छ?
दर्शन सर्शन छैन।
बाप को भेज।
मामालाई रक्सी लागिसक्यो। अङ्कल अङ्कल मामाले गर्नु नहुने काम गर्नुभयो नि। अँ हेलो, ओ my God, टोपी चोरेको रे, फिर्ता मागेको रे, के खोजेर
त्यो जहिले आउने हो क्या।
खोज्यो भने चाहिँ के गर्नुहुन्छ भनेको, डराएर घरिघरि कालेलाई हेरे हेरेको।
त्यस्तो के होइन, त्यस्तो डराएको होइन म पनि।
हजुर, ओ my God, ओ ए खतरा छ तेरो गाडी। ओ my God, है है मन चढ्छ एकचोटि। हामीलाई त धान्दैन क्या। ओ धाने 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 धाने, खतरा छ त यार गाडी यार, कस्तो खालको गाडी हो यो? ल चल भाइलाई सिकाइदेऊ त ल है। ओहो यस्तो लाइफ स्टाइल जिउन पाए त अनि आमामामामा होइन। ओ my God, दुईजना चढ्यो भने त अलिक ढिलो हिँड्दो रहेछ है। ल ठिक छ। अनि भाइ र बहिनी र यहाँ यस्तो हुन्छ, यहाँ टाइमिङ हुन्छ 7:30 to 8:30 दुध, 8:30 to 9:30 नास्ता, 10 to 11 अन्डा फलफुल सब फलो गर्नुपर्छ यो। त्यही भएर यो हेर्नु फेरि
I can't do it.
टाउको ठोक्यो, टाउको ठोक्यो, अब टाउको ठोक्यो। के हो त्यो?
It's diamond.
Can I get one diamond?
Okay, but you cannot take it home.
Why?
Because it's in my diamond, my mom.
I need one diamond, please.
No.
One, I need one, bro. You, I think you. Let me give me one, bro. नदिने मलाई भनेपछि ल ठिक छ।
The cat
passport नि छ तिम्रो मनी बक्समा?
Let me show you. Wait, wait, wait.
Money कति छ हेरौँ न, मनी कति छ? ओ my God, यत्रो धेरै मनी ल्याउ न मलाई, ल्याउ न मलाई।
No. Yeah, you have your own money. You have your You don't have money I can give to you.
Yeah, I'm broke. Give me some money, please, bro. I'm broke.
No, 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 you're not broke. You have a house. You're not broke.
No, I don't have a house.
You have a house.
No, I don't have. I'm broke. Please give me some money, bro.
And you do like this.
You poopy man have so lots of money here. Poopy man. Huh?
Look at this. Look at this. You do this and then you.
ए त्यसरी छिराउने हो?
Yeah.
यो poopy man have lots of money. Can you give me please some, please? Bro, give me some money. भाग्छस् तँलाई पक। म तँलाई बाइक सिकाउँदैन, अब तँलाई बाइक सिकाउँदैन, म एक्लै चढ्छु बाइक। अब मलाई नदिने होइन?
You can have it, but you cannot take it home.
भएको के म I want to take some money, no? I am to buy some stuff, bro.
Wait, wait, wait.
No way, no way. Bike.
I want more money. I want more.
Huh?
I want more. I don't want
If you're not giving me some money, then I'm not gonna like teach you to how to ride a bike, you know, how to wheelie, how to stop you. But you're not giving me, so bad. I feel so bad, bro. From tomorrow, I'm not gonna teach you any kind of stunt, any kind of skills, bro. हेरौँला हेरौँला। अहिले बल्ल बोल्ने भएछ र बल्ल भ्लग गर्न रमाइलो गरेर दिनलाई यस्तो बाटो डैची रहेछ। I need What was that? You only giving me $1? Bro, that's too lowly, bro. I need some more money, you know. I need a five money, you know, five money. The biggest one. If you give me, then I'll have people. Otherwise, I'm not gonna talk with you, bro. खै मनी खस्यो ला। मैले बाइक सिकाउने कि नसिकाउने तिमीलाई?
Daddy can do it for me.
के रे?
Daddy can do it for me.
You not giving me more money. अनि देऊ नि त, अनि मलाई माया गरेर देऊ नि त थोरै मलाई डायमन्डहरू देऊ, मलाई यो घडी नि देऊ। ए मलाई यो घडी ल्याइदिएको तिमीले?
Yeah.
खै तिम्रो घडी? हजुर हजुर हजुर। मामा होइन दादा, यो मलाई दिने तिमीले?
I तिम्रो हो। Yeah.
Thank. तर यस्तो गर न, तिमीले यो लाऊ, मलाई यो देऊ न, यो मलाई मन पर्यो, देऊ न please.
This is I like this one भनिदेऊ न।
I like this one.
यो मैले लैजाने।
But this one don't fit one and you and this one don't fit on you. Anything don't fit on.
I think this one fits on me, bro. This one is, this was a small one.
Let me do this.
खै त त्यसरी नै हो लाउने, लाउन नि आउनु रहेछ। यहाँ अम्लामा लगाइदेऊ त्यो त, यसरी लाउने।
तिमीले यसो गर, अनि यसो गर, खत यसो गर। ओए, तिमीले यसरी गर्नु पर्छ।
तिमीलाई घडी लाउन नि नआउँदो रहेछ तिमी त।
अथवा तिमीले टुटायो भन्ने
ए तिनवटा अम्ला हालेपछि ऊ बल्यो।
तर तिमीले केही गर्नु मिल्छ, यसो यसो गर्नु मिल्छ, मैले मात्रै यसो गर्नु न, यसो गर्न मिल्छ, यसो गरेर
यसो गर्ने, ए यस्तो यस्तो गर्न मिल्ने? खै त मिल्दैन त, मिल्दैन त।
त्यही भएर
ल त्यहाँदेखि बाउसापहरू भएर भुजा खान्छु भनेको यो भुजा कि भात रे? ल हेर हेर, हामीलाई भात भनिन्छ र आन्टीले भुजा रे, ए के अरे भातलाई भुजा
I gotta take it off.
हो त।
I wanna take it off. I wanna take it off.
Elon मामा, ए एलन मामा अस्ति के भयो स्कुलमा? ए ल ल, आमी आमी
Let me see fit.
हुन्छ अन्त त्यही राखिदिनु, म लिन्छु।
I do this like this fit on.
ए त्यसरी यो लाउने, लगाइदिनु लागेर यहाँ। ए तिम्रै घडी दिएको मलाई अट्दैन रहेछ।
भएन।
ल ल दिएकोमा thank you so much, मलाई यति भए पुग्यो। अट्दैन
तिमीले यसो गर्न, यसो गर्न।
यो, अट्दैन क्या, यो अट्दैन रहेछ। तिमीले मलाई यति दियो, म खुसी भएँ, thank you. ल
Are you gonna have it? यसो गर्न खर्च।
मलाई साँच्चैकै दिन आयो कि भनेको त मेरो हातमा विचार गरेर खस्छ, त्यो क्लिप नलाइकन खस्छ अनि नदिन्न भन्ने टाइपकोले आएर रहेछ, त्यो बाटो छ।
प्लिज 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 नाइके प्लिज छोडिसक्यो।
थोरै खानु न मामा, मामा नखाने। यसो गर्ने कि म तपाईँलाई टेक्निक सिकाइदिन्छु, जनै खाइदिनु त, जनै
ए यस्तो गर्ने भने म देखाउँछु क्या, यस्तो गर्नु।
खै ल जनै कानमा, ल यो रेडी टु गो। ल गाइस दामी अमेरिकन फुड भन्छ यसलाई। यहाँ चाहिँ you can see guys मेस्सीको perfume रे, यहाँ हेर्न सक्नुहुन्छ डब्बा। को को मेस्सीको फ्यान हो गाइस कमेन्ट गर्नु नभुल्नु होला। दामी बसाउँदो रहेछ जियोस्। यो चाहिँ ट्याक्क लाएर यता साइडमा मेसिन लेखेर रहेछ टक्क यस्तो।
बसायो तपाईँहरूलाई।
नहीं।
फुपी म्यानले मलाई डायमन्ड नदिने होइन, म धेरै एङ्ग्री भएको छु गरे, मन दुखित छ मलाई, यहाँ चित्त दुखित छ, यहाँ चित्त। बाइक सिकाउँदैन अब म तिमीलाई, वास्ता गर्दैन फेरि। चलपल एटिट्युड हेर न यसको एटिट्युड, यसको पुपी म्यानको गरेर
They're not boy.
Hands up. ल यसलाई पुपी म्यान, ल यसलाई हानेर ल कतिको बलियो रहेछ ल, अडियन्सलाई पावर देखाइदिउँ ल, पावर देखाइदियो, हानिदियो, ठोक ठोक यसलाई। ल ठोक्यो ठोक्यो, अझै खै भएन, पावर पुगेन। ओ my God, फुपी म्यान बलियो चाहिँ बलियो। ओ यो सर्ट खायो भने के हुन्छ मान्छे, यो सर्ट खायो भने के हुन्छ? यसको हान्ने पावर त सही छ क्या। आम्मा, यसलाई मुए थाई खेलाउनु पर्छ आन्टी, यसलाई मुए थाई खेलाउनु पर्छ अब। त्यति पापा एकछिन होल्ड अन, होल्ड अन, यो मिलाउँछु म। आइज ल हान, ठोक ठोक, फुल पावर। अप्पै नि घुमेर हान, घुमेर फनक्क घुमेर। टिक्स। ल हाम्रो यहाँ बर्थडे केक गाइज, आन्टीले चाहिँ यहाँ आफ्नो बुढालाई सरप्राइज गिफ्ट।
That's not no surprise के।
आजै हो र बर्थडे?
आजै हो कि बर्थडे नै आज।
ए ल ठिक छ, ल के भन्छ। अस्ति नै एनको त एक हप्तापछि मनाएको नि त हामीले।
आज चाहिँ राम्रो दिनमा परेको फ्री डेमा।
क्यान्डल नि सही रह्यो, फुर्सद मिलाएरै जन्मिनु भयो रहेछ अङ्कल, यस्तो राम्री आन्टीलाई पाउन लेखेर होला। गाइस तपाईँलाई एउटा दामी चिज भन्न जाँदैछु होइन, यहाँ नेपाल छ होइन, नेपालबाट अमेरिका जाने बेला चाहिँ हामी यहाँबाट सिधै यहाँ दुबई कतार गइन्छ होइन। यहाँ दुबई कतारबाट चाहिँ यो लाइनबाट सर यसरी यहाँ अमेरिका पुग्नुभन्दा होइन, यो दुबई कतारबाट चाहिँ यहाँबाट सर यताबाट यो माथिको यो के हो यो पोल, नर्थ पोल भन्छ कि के पोल भन्छ यसलाई, east west north, north pole हुँदै सर यहाँ छोटो पर्छ। अनि मैले डोरी पनि नापेर हेरेँ, किनकि यो पृथ्वी त गोलो हो, यो पार्टको भन्दाखेरि यति जति फरक पर्छ कि लगभग यहाँबाट यस्तो माथिबाट घुमेर आयो भने यति एक बित्तामा पुग्ने भयो डोरीले नाप्दाखेरि, यहाँबाट त पुग्दैन नि त, यहाँबाट त यतातिर पुग्छ। त्यो भएर चाहिँ एकचोटि मलाई त्यो टिकटकमा चाहिँ सुनेको थिएँ, तर मैले यहाँ आफै एक्सपेरिमेन्ट गर्दा चाहिँ मैले त्यो पाएँ गाई। घोडा बनाउने थियो अब दाइलाई, ओए ओए फाल्दियो ला, घोडाले फालिदियो है, घोडाले फालिदियो। अर्को पुपी म्यान कम here, तिमी आऊ फेरि मेरो घोडा आऊ। ल घोडाले फाल्दै। मलाई केमा टेन्सन दिएको रे एक्सपिरियन्समा होइन। ल गाइस अब हाम्रो यहाँ केक काट्ने कार्यक्रम भइछ। यहाँ त हल्का केक उक्किसकेछ, एनकै काम होला पक्कै।
होइन नि मेरो
ए आन्टीले अघि नै मिठो भएर यसो कोट्टाएर खाइदिनु भयो क्या आन्टी। अङ्कलले ससुरालाई कुरेको, अब यति राम्रो छोरी दिनु भनेपछि कुर्नै परेन होइन अङ्कल?
बात तो सही है।
अङ्कलले ससुराबाले यति राम्रो छोरी दिनुभयो भनेपछि त होइन कुर्नै पर्यो।
केही भएन।
केही भएको छैन,
केही भएन होइन, केही भयो त नि भयो भनेर रुवाइदिन्छु अरे मैले।
केही भएको छैन नि।
ओ गिफ्ट त्यहाँ ए एलन मामाले हो कसलाई हो काइँ दिएको रे? अन्साको ड्याडीलाई। एलन मामाले दिएको। हाम्रो एउटा जीवाको कपालै छैन होइन, मामाले काइँ गिफ्ट दिएको रे। आमामा कस्तो सरप्राइज होला त्यो गिफ्ट दिने। चाहिँ हात दुख्छ भनेर डराउनु पर्दैन, उसलाई दुख्यो त ऊ आफै गर्दै गर्दैन नि, हात दुख्छ गर्दैन
होइन नि गर्छ उसले। दुख्यो भन्दैन क्या, गर्छ।
त्यही त नि, उसलाई खासै दुखेकै हुन्न क्या, बुझ्नु।
कहाँ नदुख्या हुन्छ नजाने कुरा।
बलियो नि होइन मेरो भाइ त।
त्यो भन्यो भने झन् गर्छ यसलाई कस्तो नउठाएर।
एक्स्ट्रा संसारमा एक्स्ट्रा इनर्जी भएर जन्म लिएको मान्छे राहुको र धारपानीको जन्मियो भने यस्तो हुन्छ। अर्को पवन छ तिर गाउँमा उता अर्को नेपालमा धारपानी र राहुको रहाले र धारपानीको मान्छे मिस्यो भने सकियो है गाइस, यस्तो हुन्छ गाइस। म्याग्दीको मान्छेहरू हेर्दै गर। जीवा बनी आउनुभयो, अब जीवालाई कुरे कुरे लास
मेरो ब्याट्री 9% 8% मात्र।
8%ले पुग्छ।
पुग्छ क्या फिल्म बनाउने र मामा तपाईँले नि फेरि अनि पुग्न आयो ल है। 40 वर्ष पुगेकोमा धेरै धेरै शुभकामना। Day to you, happy birthday to you, happy birthday. American birthday यस्तो हुन्छ गाइस, नेपालमा भए फुल सुल सुल सजाउँदै गरे, यहाँ सिम्पल। ओहो ओ के खाला छ अरे, त्यो आफै निप्छ क्या आफै। ओहो हाई फाई। ल ल अर्को वर्ष एउटा बहिनी चाहियो। ल ठिक छ, यिनीहरू दुइटाले पुगा खानु।
यहाँ
ल
आउनु पहिला।
ल
त्यही पनि म दिन्छु ल।
अर्को
यो झिक्नुपर्छ नि पुरै।
ल
यसरी हो नि ड्याडी, हो यसरी खाने।
ल है ल है ल है गाउँले हो। ल फुर्सदमा बनाएको हाम्रो अङ्कल र आन्टीलाई भगवान्ले।
ल खाऊ, ल ड्याडीले खाऊ, ल तिमीले खाऊ।
यो एयनलाई चाहिँ अलिक बिजी भयो होला बना जस्तो। ल वा यसले त जाने रहेछ त, पहिला चाहेको हो जिब्रो निकालेर बाठो रहेछ।
आएन ल।
बर्थडेमा एकअर्कालाई एक पालै पछि केक खुवाउनु भनेको यस्तो मरे जस्तो हुन्छ, लाज लागेर कुरै छोड्दैन गाइस। त्यही भएर हामी केटाहरू नखुवाउनु, छोरी मान्छेलाई खुवाउनु पर्थ्यो होला।
So Sigma.
What the hell? Hey, hello, what is Sigma? What is Sigma? What does you mean by Sigma?
You are a toilet man.
No, you poopy man. What Sigma man? यता ठोकिस टाउको। Come here. What does it mean by Sigma? आया हान्छ। टक्क आनन्दले बर्थडे सर्डे मनायो, रमाइलो भयो। एयनको extra energy, extra power energy देख्नुभयो होला। यो इनर्जी हल्का खेर फाल्नको लागि अब हामीले बाइक अलिकति घाम लाग्यो, घाम लागेको दिन भनेपछि म आएर यसलाई बाइक चलाउन लैजान्छु जङ्गल टाइपतिर। अलि ठुलो भयो भने अझ पावरफुल वाला 100 सीसीको बाइक मगाउनु पर्ने हुन्छ हामीले चाहिँ। अहिले चाहिँ ठिकै छ, दुई तिनवटा बाइक छ त्यहाँ बाहिर। तपाईँलाई म देखाउँछु यसको ग्याजेटहरू कति छ। यो कति लक्की होला, हामी कहिले लक्की भएन गाइस, यति धेरै सामान छ कि कुरै छैन है। यहाँ ग्यारेज भरि छ। ल हेर्नु आमामा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, योसित त नौवटा डायम। ल हेर्नु गाइस, यहाँ दुईवटा बाइक टक्क। अर्कोचोटि म यो चलाउँछु, यहाँले निधनले के उस भाइले यो चलाउँछ, अनि हामी दुईजना गइन्छ राइड। ल नेक्स्ट घाम लाग्दा बित्तिकै म आउँछु है त गाइस। यही छ हाम्रो ग्यारेज चाहिँ अलिकति लथालिङ्ग भएको अवस्था छ। यस्तै हो गाइस, फुर्सद हुन्न कामले दामी। हान्नु न दिदीलाई, दिदीलाई अघि जस्तो गर्नु दिएर देखाएर।
यसलाई हेर देऊ न। ल आऊ ल। एकछिन यसलाई हेर त, मामाले प्रिटेन्ड गरेको हेर हेर हेर, भाइले के गर्छ हेर।
यसलाई पनि नभन्नु न, यसले पनि के गर्छ,
ए आऊ!
हाँस्छ त झन्।
मैले एक्टिङ गर्न
झन् मामाले आन्टीलाई कुट्ने भनेर अनि त्यो लौ लौ रक्सी खा मान्छे जस्तो हाँस्छ त्यो। पिटे जस्तो गर्यो नि यसले, अघि पिटे थियो क्या त्यही देखाउँछु भनेको अहिले त हाँस्छ गरे यार। ल एक्सन, ल छिटो फेरि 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 वान्स मोर। ओइ साँच्चै काट्यो।
हेर्नु भाइ।
अहिले पढ्नलाई चाहिँ फेरि हाम्रो दाइको सङ्गत परेर यहाँ फेरि पढ्न लाग्यो फेरि घोरी घोरी हेरे। एबिसिडी हो त्यो, एबिसिडी। ए ज्याकी च्यानको फाइट पो देखाइदिनु नदेखाइदिनु दाइ। आँखा चिमिक चिमिक पारेर हेर्छ नजर। ओ आँखा हेर नि दाइले उहाँ झन् ज्याकी च्यानको फाइट देखाइदिनु लाउनु भयो।
पुतली हो क्या? त्यही देखाऊ अब, अरू के के देखाउनु? अब फाइन नगर्ने।
यस्तै हान्यो भने सक्यो, बर्बाद पार्यो। ल गाइस, घर आएर आज धेरै लामो पनि भयो होला गाइस, रमाइलो पनि भयो। एक्सन एक्सन हेर्नुभयो होला, राम्रो राम्रो पार्ट हाल्नेवाला छु। जस यसरी नै सधैँभरि बर्थडेमा आउनु पाऊँ र यसरी नै कन्टेन्ट खिच्न पाऊँ केराडियरसँग बसेर। अहिले चाहिँ एएन चाहिँ अलिअलि बोल्ने भएको कारणले चाहिँ नेक्स्ट लेभल भइरहेको छ। मेरो निक्कीले अझै बोल्ने भएन कि, त्यो वर्डहरू थाहा छ सर्टेन सर्टेन वर्डहरू मेरो बहिनीलाई होइन, तर पुरै वर्डहरू थाहा छैन कि। तर त्यो बोलेको पनि बुझिँदैन, तर यो बोलेको चाहिँ यो अलिकति छट्टु छ, यो बोलेको चाहिँ सबै बुझिन्छ नि त। त्यो भएर चाहिँ जे होस् दामी भयो होला है, तपाईँलाई रमाइलो लाउनु भयो होला। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सो अलराइट गाइज, अब गुड मर्निङ नै भन्नु पर्ला। रातभरिको कामले चाहिँ थकान भइसकेको अवस्था छ। अहिले हेर्न सक्नुहुन्छ बिहानको 6 बजिसकेको छ। 6 बजीसम्म 5 बजीसम्म काम हालेर 6 बजे उज्यालो भइसकेको छैन। अब सुत्नुपर्छ मजाले। सो बर्थडेबाट निस्केर काम साम हाने लगभग टोटल बेलुका यस्तो रमाइलो गरेर यताउता गर्दा 12 बजे निस्केर बिहान 6 बजीसम्म हान्दाखेरि टोटल गर्दा हिजो मलाई झ्याउ लागेको थियो नि त काम हान्न होइन, ठ्याक्कै फोकरमा निस्केर जान्छ। रातभरि हानेर मैले 350सम्म बनाउन सफल भएँ गाइस। 350 होइन, 330 40 कति समथिङ त्यहाँ दुइटा एपमा गरेर फेरि बनाइयो। त्यो खुसी लाग्यो। अब 3 दिनमा 3 तिया 9 चाहिँ मेरो टार्गेट हो गाइस। म सक्सेस हुन्छु कि हुन्न। 3 तिया 9 कमाइयो भने अरू दिन 20-50 गरेर म हप्ताको 1000-1500 कमाइयो। युट्युबमा भ्लग हालेर पनि 1000-1500 हप्ताको कमाइयो भनेपछि 15 तिया 45, 15 चौको 60, 6000 डलर कमिन्छ यसै रेगुलरली गयो भने। ठिक छ, म के के हुन्छ भन्ने नै छु। म डाउन गए पनि, माथि गए पनि, घाटा भए पनि, नाफा भए पनि म तपाईँलाई सबै मेरो युट्युब फ्यामिलीलाई मैले भन्नेवाला छु गाइस। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि एयनसँग गएर गफ हान्न चाहिँ आजको दिनमा यस्तो मजा आएको कुरै छैन। अनि म अलिकति फ्यामिलीसँग नि घुलमिल भयो क्या। अनि मलाई पहिला बोल्न डर लाग्थ्यो कि अहिले फेरि आफ्नै फ्यामिली त हो, मतलबै भएन नि, जज गरेँ आफ्नै फ्यामिलीले गर्छन् होइन भन्ने हुन्छ नि, या पटार पुटुर बोलिदिन्छु क्या। अनि त्यो पाटर पुटुर बोल्ला भने कन्टेन्ट चाहिँ अलिकति पक्कड हुँदो रहेछ कि, बोल्नै लाज लाग्यो भने के गर्ने, अब भ्लगै अब बोलेरै गराउनुको लागि बनाएको त होइन, भ्लग ल्याउने कोसिस गर्नेछु। अनि भोलि नि फेरि काममा एडिट गरेर सबै काममा जानुपर्छ। अब म सुत्छु गाइज, 4 घन्टा सुतेर अलि 12-1 बजीसम्म सुत्यो भने मेरो निन्द्रा पुग्छ। निन्द्रा चाहिँ स्पेसली पुऱ्याउनु पर्छ जति गरी म सुत्न चाहिँ वाइल्ड छुट दिन्छु गाइज। सो तपाईँहरू पनि सुत्न नभुल्नु होला है गाइज। फेरि त्यो 24 घन्टा सुते नसुतिकन काम चाहिँ नगर्नु, सुत्न चाहिँ पऱ्यो। थोरैमा 6 घन्टा, धेरैमा 10 घन्टा सुत्नु पऱ्यो च्याप्पै लाएर। So stay tuned, see you on next vlog. Bye.
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices. Traveling abroad or shopping internationally? Choose us for premium styles that match global standards. Visit us today at Jamala because looking good is feeling good.